नमस्कार। हामी युट्युबमा सोधिएका जिज्ञासाका समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई तपाईले जिज्ञासा सोध्नु भएको छ, साह्रै नै धेरै जिज्ञासाहरू आएका छन्। हामीलाई सामान्यतया जिज्ञासा सोद्धा यो तरिकाले जसरी शान्ति गुरुङ भनेर लेख्नुहुन्छ, गते, महिना, साल, जन्म समय, बिहान बेलुका हो भने 12, 13, 14, 15 लेखेर अनि जन्म जिल्ला लेखेर अनि आफ्नो जिज्ञासाहरू यसरी छोटोमा भविष्य, पढाइ, प्रेम जसरी यहाँ साथीहरू लेख्नुभएको छ नि, यसै गरी लेख्नुभयो भने सजिलो हुन्छ। र सँगसँगै हामीलाई आज धेरै साथीहरूले सोध्नुभएको जिज्ञासा मध्येबाट हामीले यी रातो रङमा बनाएका जिज्ञासाहरू हामीले भनिसकेका छौँ र हामी आज तयारीमा रहेका छौँ। हामीलाई साथीहरूले सोध्नुहुन्छ, यी साथीहरूको हामी भन्ने तर्खरमा रहेका छौँ। यी सबै साथीहरू हरियो रङका साथीहरू पालोमा रहनुभएको छ। हामी पालै पालो कुराकानी जोड्छौँ। सामान्यतया एकजना साथीले पठाएको एक पटकको जिज्ञासा चाहिँ निशुल्क रूपमा भन्न सकौँ भन्ने हाम्रो मनसाय रहन्छ। यस अर्थमा हामी पालै पालो राख्दै राख्दै अगाडि बढ्नेछौँ। यस अर्थमा हामी अगाडि बढ्दैछौँ। हामीलाई पठाउनुहुन्छ शङ्कर भनेर लेख्नुभएको छ। शङ्करज्यूको हामी जिज्ञासा लिन्छौँ। हामीलाई शङ्करज्यूले जन्ममिति 2 गते अनि 6 महिना 2002 गते 6 महिना 2050 साल यसरी लेख्नुभएको छ। अनि 2050 साल हो। अनि सँगसँगै उहाँले जन्म समय लेख्नुभएको छ 9 बजेर 30 मिनट बिहानको जन्म समय हो। अनि सँगसँगै नुवाकोटको जन्म समय भनेर लेख्नुभएको रहेछ। यस अर्थमा हामीले चिना बनाएका छौँ। तपाईँको चिनामा 2 गते 6 महिना 2050 साल 9 बजेर 30 मिनट नुवाकोट, ल ठिक छ। अनि मेरो राशि के होला उहाँको जिज्ञासा यति रहेको छ। तपाईँको राशि कन्या राशि हुन्छ, लग्न तुला लग्न हुन्छ। कन्या राशिमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति यो चारवटा ग्रह एकै ठाउँमा बसेर प्रबल प्रवज्या योग बनाउँछ। यो प्रवज्या योगको राम्रो अनि नराम्रो कुराकानी रहन्छ। अलिकति उत्साह हुन्छ नि, यो गरौँ ऊ गरौँ यसो गरौँ उसो गरौँ भन्ने अलिक कम हुन्छ। तर विदेशमा गएपछि साह्रै धेरै प्रख्याति कमाउन सक्ने, रुपैयाँ पैसा कमाउन सक्ने अवस्था चाहिँ राख्दछ भनेको जन्मस्थानबाट टाढा टाढा चाहिँ फैलिन्छ अरे उसको प्रख्यात। जस्तो भगवान गौतम बुद्धको पनि यस्तै प्रबल प्रवज्या योग थियो, टाढा टाढा फैलिने, नजिकमा खासै मान्छेले वास्ता नगर्ने नि परबाट आएपछि मात्रै यो मान्छे त विशेष रहेछ भन्ने अवस्था बनाउने। अर्को कुरा रहन्छ, यो प्राप्त गरेर मैले के छ र, ताकि मरिलानु पर्ने हुन्छ नि, यस किसिमको सोच, साधु सन्त जस्तो सोच पनि बनाउँछ यसले। अब सँगसँगै तपाईँको कुण्डलीमा पञ्चमहापुरुष योग अन्तर्गतको शश योग बनाएको छ। शनि ग्रह स्वगृही रहेर केन्द्रमा रहेको कारणले गर्दा, चतुर्थ स्थानमा रहेको कारणले गर्दा यसले तपाईँलाई विशेष गरेर धातु, फलाम, सवारी साधन यस किसिमका काम कारवाही व्यापार व्यवसायमा विशेष फलिफाप बनाउँछ। मङ्गल ग्रह व्यय भन्ने कोठामा गएर दाम्पत्य जीवनमा केही असर गर्छ कि, दुई विवाह हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यसका लागि तपाईँले विवाह हुनुभन्दा अगाडि नै एउटा विवाह दोष कटाउने पूजा पद्धति हुन्छ। त्यो पूजा पद्धति गरेर मात्रै अनि विवाह गर्नुभयो भने राम्रो हुन्छ। सामान्यतया हामीले यो विवाहको दोष कटाउने पूजा पद्धति हामीले यहीँनिर पनि गर्न सक्छौँ। यो ढङ्गमा गर्नुपर्ने हुन्छ। यो दोष कटाउनका लागि धागोले बाँध्ने, त्यहाँ अर्क विवाह भन्ने हुन्छ केटाको लागि त्यो दोष कटाउने पूजा पद्धति। अनि सँगसँगै तपाईँले जीवनमा विशेष गरेर राहु भन्ने ग्रह द्वितीय स्थानमा रहेका कारणले गर्दा बाणीमा, बोलीमा सावधान रहनुपर्ने हुन्छ। अनि कुकुरको सेवा गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी तपाईँका लागि जोड्यौँ। अब हामी अर्को मित्रको जिज्ञासा लिन्छौँ। अर्को मित्रको जिज्ञासा लिँदाखेरि प्रकाश भण्डारी भनेर लेख्नुभएको रहेछ। 9 गते 3 महिना 2052 साल बिहानको रातिको 4 बजेर 44 मिनट सल्यान भनेर लेख्नुभएको छ। यस अर्थमा तपाईँको जिज्ञासा आएको छ। वृष लग्न मेष राशि तपाईँको कुण्डलीले पढाइ कस्तो हुन्छ लेख्नुभएको रहेछ। पहिलो जिज्ञासा उहाँको पढाइका सन्दर्भमा हेर्ने हो भने तपाईँको पढाइको मालिक ग्रह बुध, बुध गएर लग्नमा बसेको छ शुक्रसँग, स्वगृही शुक्रसँग भनेपछि सामान्यतया ठिकै छ।
पढाइ, त्यसमा कुनै दोष छैन। अनि सँगसँगै बृहस्पतिले देखेको हुँदा बढी मात्रामा राम्रो हुन्छ, देखेको छैन। शनिले देखेको हुँदा कमजोर हुन्छ, त्यो पनि छैन। अरू पाप ग्रहहरू पनि छैनन्, ठिकै रहन्छ पढाइ, मध्यम मध्यम रहन्छ, मास्टर डिग्री सक्न सक्नुहुन्छ, राम्रै रहन्छ। एउटा कुरा कुन क्षेत्र जबको लागि लेख्नुभएको रहेछ। तपाईँको कुण्डलीमा शनि ग्रह स्वगृही छ, भाग्येश पनि शनि हो, अनि सँगसँगै यो कर्ममा बसेको छ, धातु, फलाम, सवारी साधन, IT, information technology यतापट्टिको क्षेत्र तपाईँका लागि विशेष नै राम्रो हुन्छ। सँगसँगै अर्को शुक्र ग्रह स्वगृही भएर लग्नमा बसेको छ। राशि कुण्डलीबाट यही कुरा धन भन्ने कोठासँग सन्दर्भ जोड्छ। विलासिताको काम, लत्ता कपडाको काम, गीत सङ्गीत वाद्यवादनको काम, बोलीसँग वाणीसँग सम्बन्धित काम राम्रो हुन्छ। क्षेत्रगत हिसाबले तपाईँका लागि यो कारणले हामीले बताइरहेका छौँ। अनि सँगसँगै जब हुन्छ कि नै लेख्नुभएको रहेछ। जागिर अन्तर्गतको कुराकानीका लागि तपाईँका लागि सूर्य 3 को अङ्कमा छ, धन भन्ने कोठामा छ, यसको स्वामित्व ग्रहण सुख सौख्य भन्ने कुरा चतुर्थ स्थानसँग बनाएको छ। उज्यालो हुनुभन्दा केही अगाडि जन्मिनु भएको हो, अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर त्यसका लागि तपाईँले मन्त्र पढ्नुभयो भने जागिर प्राप्त गर्न सक्नुहुन्छ भन्ने चाहिँ भन्छ है। सँगसँगै तपाईँले त्यो मन्त्र चाहिँ विशेष गरेर सूर्यको मन्त्र बढी मात्रामा पढ्नुपर्ने हुन्छ त्यो जागिर पाउनका लागि तपाईँका लागि यो कुरा रहेको छ। अनि सँगसँगै तपाईँले ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः यो मन्त्र हो तपाईँका लागि जागिर पाउनका लागि भन्ने मन्त्र अधिक मात्रामा भन्नुहोला, त्यसले तपाईँका लागि जागिर अवश्य दिलाउँछ। आइतबारको दिनमा सादा खाना खाने, रातो चिज लगाउने, आँक वा अर्क भन्ने बिरुवाको सेवन गर्ने, पानी लगाउने, यसले तपाईँका लागि जागिर दिलाउँछ। यति कुराकानी राख्यौँ हामीले तपाईँको उपचार पद्धति सहित। सँगसँगै अब अर्को मित्रको जिज्ञासा लिन्छौँ हामी। अर्को मित्र हुनुहुन्छ हामीलाई मिरा पुन भनेर लेख्नुहुन्छ। मिराज्यू, तपाईँको जन्ममिति 6 गते 10 महिना 2056 साल बेलुकाको 5 बजेर 30 मिनटको जन्म समय रूपन्देही यसरी राखेका छौँ। कुण्डलीमा कर्कट लग्न मिथुन राशि यो आएको छ र सँगसँगै तपाईँले सोध्नुभएको जिज्ञासामा गुरु मेरो राशि हेरिदिनु, कुन राशि हुन्छ भनेर लेख्नुभएको रहेछ। पहिलो कुरा त्यही नै हो, मिथुन राशि भयो। सँगसँगै कुण्डलीमा अन्य कुरा हेर्नु पर्दाखेरि जस्तो पौष शुक्ल पूर्णिमाको जन्मतिथि हो तपाईँको, राशि मिथुन, नामको सुरुको अक्षर कोबाट आउँछ। अनि सँगसँगै अस्त बुध रहेछ, वाणीको प्रभावकारितामा कमजोर हुन्छ कि भन्ने सङ्केत गर्दछ। लग्न अवश्यको राहुले झनक्क रिस उठ्छ, टाउको दुख्ने समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। ग्रह दशा के कस्तो छ भनेर लेख्नुभएको रहेछ। यो कुरा पनि जोड्छौँ। अहिले चल्दै गरेको ग्रह दशा विंशोत्तरी महादशा अन्तर्गत हेर्ने हो भने तपाईँका लागि विशेष गरेर अहिले 65 गयो। शनिको महादशामा अन्तर्दशा चल्दैछ सूर्यको, यो चाहिँ 76 सालको 3 महिनाको 30 गतेसम्म रहन्छ। यो अवस्थामा शनिमा सूर्यको अन्तर्दशा चल्दा के हुन्छ भन्ने सङ्केत गर्दछ। शनिमा सूर्यको अन्तर्दशा चल्दा यहाँ हामी देखाउँछौँ। पुत्रदार विनाशं च नृपचोरा दिपीडनम मनोभयमवाप्नोति भानौ मन्ददशान्तरे यसरी बताएको रहेछ। शनिको दशामा सूर्यको अन्तर्दशा परेको छ भने छोरा स्त्रीको विनाश, राजा र चोरबाट पीडा र मनमा डर रहिरहन्छ भनेको रहेछ। यस्तो स्थितिमा यही शनि र यही सूर्यको ग्रह शान्ति पूजा पाठ लगाइदिन सक्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। यस किसिमका पूजाहरू हामीले हाम्रो कार्यालयमा अथवा तपाईँले आफ्नो घर गाउँ ठाउँमा सहज रूपमा ग्रह शान्ति पूजापाठ लगाउनु भयो भने नयाँ काम गर्दाखेरि, विशेष गरेर नयाँ काम ठुलो काम गर्दाखेरि सावधान अपनाउनु पर्छ, त्यसले असर नगरोस् भन्नका लागि यो कुरा हो तपाईँका लागि। अनि सँगसँगै तपाईँको कुरा जोड्छौँ मिराज्यू, विदेशको लागि ट्राई गरे भएन, त्यसबारे केही भनिदिनु न लेख्नु भएको रहेछ। ल ठिक छ। विदेश यात्राका लागि कुराकानी के जोडौँ भने व्यय भन्ने कोठामा ग्रह छ, भाग्य भन्ने कोठामा ग्रह छैन। भाग्य भन्ने कोठामा ग्रह नहुँदाखेरि विदेश यात्राको अवस्था एकपटक एकपटक बिग्रन सक्छ भन्छ। सँगसँगै अष्टमेश भन्ने ग्रह शनि नीच हो, त्यसले पनि तपाईँको एकपटक एकपटक बिग्रन्छ भन्छ। सँगसँगै अष्टमेश शनि हुनु विदेश यात्राका लागि राम्रो कुराकानी हो। सँगसँगै तपाईँले विदेशमा पनि स्वदेशमा पनि राम्रो होस् हुनका लागि केही औँठी, पत्थर, बोटी, रुद्राक्षहरू लगाउनु भयो भने धेरै राम्रो हुन्छ। यसका लागि कर्कट लग्न छ तपाईँको, मिथुन राशि छ। कर्कट लग्न र मिथुन राशि भएका खण्डमा के लगाउँदा राम्रो हुन्छ यो कुराकानी रहन्छ। कर्कट लग्न मिथुन राशि, कर्कट लग्न अनि मिथुन राशि, मोती अनि मुगा लगाउँदा विशेष राम्रो हुँदो रहेछ तपाईँका लागि। जस्तो यो मोती र मुगा चाहिँ कस्तो हुन्छ भने लगाउनका लागि यो रहन्छ नि मोती सेतो सेतो किसिमको मोती हुन्छ हैन, अनि सँगसँगै यो मुगा चाहिँ रातो किसिमको हुन्छ। यस्तोलाई यो तरिकाले लकेट बनाउनु भयो, जगाउनु भयो, त्यसको मन्त्रसहित लगाउनु भयो, त्यसले लगाएपछि सपनामा राम्रो राम्रो कुराहरू देखियो भने राम्रो हुन्छ। यस्ता चिजहरू बनाएर हामी यहीँबाट पठाइदिन्छौँ र तपाईँले लगाएपछि त्यसले कस्तो सपना देख्दै हुनुहुन्छ त्यो पनि बताउँछौँ। र यदि त्यो पठाएको सामग्रीले सपनामा डर लाग्दैछ, फाबेन भने त्यसलाई फिर्ता मगाएर फेरि अर्को बनाएर पनि पठाउँछौँ। हामी यहीँबाट कुरियर मार्फत पठाउँछौँ, तपाईँलाई मन्त्रसहित लेखेर पठाउँछौँ, विधिसहित लेखेर पठाउँछौँ, लगाउने सामग्रीहरू पनि लगाएर पठाउँछौँ। तिल, जौ, अबिर, केसरी वा त्यहाँ कुशका टुक्रा केही चिज अथवा धागो केही चिज बनाएर पूजा गरेर अनि तपाईँलाई पठाउँछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो मोबाइल नम्बरमा सम्पर्क गरेर मगाउन सक्नुहुन्छ। आवश्यकता भयो भने कुनै पनि सामग्री तपाईँ आफूले सरसल्लाह गर्न खोज्न सक्नुहुन्छ, कस्तो किसिमको लगाउने, कुन मूल्यको लगाउने, त्यसले के के काम गर्छ सोध्न सक्नुहुन्छ। हामीले तपाईँका लागि टेलिफोनबाटै पनि यी सबै कुराहरू यसै गरी चिना हेरेर तपाईँको मेल आइडीमा, इमेलमा यही ढङ्गको यही किसिमको भिडियो बनाएर हामी तपाईँलाई पठाउँछौँ। अनि आगामी दिनमा त्यसका उपचार पद्धतिहरू बुझ्ने, के गर्ने गर्न सक्नुहुन्छ, अधिक मात्राको जानकारी पनि लिन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ मिरा पुनका बारेमा। अब अर्को मित्रको जिज्ञासा हामी लिन्छौँ। हामीलाई पठाउनुहुन्छ आशिष निरौला भनेर लेख्नुभएको रहेछ। आशिषज्यू, तपाईँको जन्ममिति 21 गते 9 महिना 2055 साल बिहानको 4 बजेको जन्म समय, सुनसरीको जन्म समय यसरी राखेका छौँ र यो हिसाबले तपाईँको लागि वृश्चिक लग्न कर्कट राशि रहेको छ। र उहाँ लेख्नुहुन्छ भविष्य भनेर लेख्नुभएको रहेछ। सुरुमा तपाईँको भविष्य अन्तर्गतमा हेर्ने हो भने बृहस्पति 11 को अङ्कमा छ। यसले सप्तमेश र नवमेश, सप्तमेश र द्वितीयेश सम्बन्ध राखेको छ। यो सुख दिने ग्रह हो। विवाहभन्दा पछाडिका सप्तमेश होइन, सरी, जस्तो विद्याको मालिक र धनको मालिक बृहस्पति सुख भन्ने कोठामा बसेको छ, केन्द्रमा बसेको छ। किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्र बृहस्पति पनि भन्ने गरिन्छ। यस अर्थमा पढाइका आधारमा तपाईँको सुख सुविधा हुन्छ भन्ने कुरा चाहिँ राखो, धन हुन्छ भन्ने कुरा राखो। सँगसँगै बुधादित्य योगले तपाईँको भविष्यमा बोली अन्तर्गतको काम कारवाही गर्नुपर्छ भन्ने सङ्केत राखो। अर्को कुरा के राखो भने शनि ग्रह 1 को अङ्कमा बसेको छ, तपाईँ पुरस्कार दिन योग्य अल्छी हुनुहुन्छ। यसका लागि तपाईँले केही न केही उपचार गर्नै पर्छ, गर्नै पर्छ, नभए अल्छी भएकै कारणले गर्दा कुरा बिग्रन सक्छ। यसका लागि तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ, शनिको मन्त्र, विशेष गरेर शनिको मन्त्र ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, यो धेरै पटक पढ्नुहोला। शनिबारको दिनमा निलो लुगा लगाउने, धेरै पटक पढ्ने, माछा मासु नखाने, शमी पिपलको बोटको सेवा गर्ने अनि अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। अनि पढाइ भनेर लेख्नुभएको रहेछ। पढाइमा जस्तो अघि पनि हामीले जोड्यौँ, पञ्चमेश ग्रह, पढाइको कारक ग्रह बृहस्पति नै हो। त्यो 11 को अङ्कमा राहुले हेरेको। उच्च शिक्षामा केही केही कमी मात्रै हो, केही केही वर्ष लस मात्रै हो, तर पढाइ कम्प्लिट हुन्छ, पढ्न सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन। विवाह भन्नुभएको रहेछ। विवाहमा माङ्गलिक साङ्गलिक दोष छैन, केही पनि छैन, प्रेम विवाह हुन सक्छ भन्छ। अलि ढिलो ढिलो हुन्छ कि भन्ने सङ्केत गर्दछ। सप्तमेश ग्रह शनिको घरमा बसेको छ, शनि आफैमा निचा छ, त्यसले गर्दा अलि ढिलो ढिलो विवाह हुन्छ कि भन्ने सङ्केत हो, त्यति मात्रै हो, पढाइमा समस्या छैन। समग्रमा हेरिदिनु होला लेख्नुभएको छ। समग्रमा फेरि जोड्छौँ, चन्द्रमा ग्रह भाग्यमा 4 को अङ्कमा स्वगृही भएर बसेका कारणले गर्दा तरल पदार्थसँग सम्बन्धित कुरा, सेतो चिजसँग सम्बन्धित कुरा, उत्पादकत्व क्षेत्रसँग सम्बन्धित कुरा, मन बहलाउने कुरासँग सम्बन्धित कुरा, मनको कारक ग्रह चन्द्रमा, चन्द्रमा मनसो जातः भन्ने आधारमा यससँग सम्बन्धित काम पनि तपाईँका लागि भविष्यका लागि साह्रै नै धेरै राम्रो अवस्था राख्दछ। यति कुराकानी जोड्यौँ। अब हामी अर्को मित्रले पठाउनु भएको जिज्ञासा लिन्छौँ। हामीले तयारी गरेका छौँ। दुर्गा प्रसाद भनेर लेख्नुहुन्छ। दुर्गा प्रसादज्यूको जन्ममिति 2 गते 9 महिना 2045 सालको जन्म समय हो र बेलुकाको 7 बजेर 30 मिनटको जन्म समय भोजपुर, यसरी लेख्नुहुन्छ र हामीले राखिसकेका छौँ। यहाँ उहाँ लेख्नुहुन्छ, नमस्कार गुरु नमस्कार लेख्नुभएको रहेछ। मेरो नाम मेरो चिना हेरिदिनु भए आभारी हुने थिएँ, धन्यवाद, यसरी लेख्नुभएको छ। अब यहाँ कुरा जोड्छौँ। तपाईँको मीन राशि आउँछ जन्ममितिले। मीन राशि सँगसँगै के आउँछ भने यहाँनिर जस्तो मङ्सिर शुक्ल अष्टमीको जन्मतिथि, तपाईँको जन्मदिन मनाउँदा जन्मतिथिमै मनाउनुपर्छ। हामी बरोबर भन्छौँ यो कुरा कि जन्मोत्सव, जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा यी त तिथिमा छन् नि। हाम्रो संस्कृति तिथिका आधारमा जन्मदिन मनाउने हो र हरेक वर्ष जन्मदिन मनाउँदा राम्रो तरिकाले पूजा गर्ने, हे भगवान राम्रो होस्, फलोस् फुलोस्, कल्याण होस्, आगामी दिन राम्रो होस्, गएको महिना गएको वर्ष कस्तो भयो बितो, त्यसका लागि राम्रो होस् भनेर तपाईँले ग्रह शान्ति पूजापाठ लगाउन सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा लगाउन सक्नुहुन्छ होइन। अनि हामीले हाम्रो कार्यालयमा काठमाडौँको जगन्नाथ मन्दिरको नजिकमा हामीले यस किसिमको सामूहिक पूजा पनि लगाउँछौँ। अहिलेका लागि हामी हरेक महिनाको पूर्णिमाको दिनमा सामूहिक ग्रह शान्ति, सामूहिक जन्मोत्सव पूजा लगाउँछौँ। अष्टचिरञ्जीवी पूजा भनौँ यसलाई, किनभने जन्मोत्सवको दिनमा अष्टचिरञ्जीवी पूजा गर्नुपर्ने हुन्छ। सामान्यतया औँसीको दिनमा श्राद्धहरू छुटे भने लगेर औँसीमा गरिन्छ भने देव पूजा अन्य दिनमा गर्न छुट्यो भने पूर्णिमामा गर्नुपर्छ। यस अर्थमा जन्मोत्सव पूजा, ग्रह शान्ति पूजा पूर्णिमाको दिनमा, पर्वको दिनमा गरियो भने राम्रो हुन्छ भनेर हामीले सामूहिक रूपमा गर्छौँ। सँगसँगै तपाईँसँग रुपियाँ पैसा छैन, गाह्रो छ, आफूलाई चल्नै गाह्रो छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी कहाँ आउन सक्नुहुन्छ। हामी विधि बताउँछौँ तपाईँलाई यो ढङ्गमा संक्षिप्त रूपमा तपाईँ आफू बसेकै ठाउँमा पनि जन्मोत्सव मनाउन सक्नुहुन्छ भनेर बताउँछौँ कि यो वर्ष अहिलेको समयमा तपाईँका लागि कुन दशा चल्दैछ, कुन ग्रहको मन्त्र जप गर्ने, के गर्दा बढी मात्रामा राम्रो हुन्छ, यो बताउँछौँ। नजिकमा हुनुहुन्छ भने पूर्णिमाको दिनमा अघिल्लो दिनमा सम्पर्क गर्नुहोला, म पनि आउँदैछु त्यहाँनिर पूजापाठको लागि, सामूहिक पूजामा म पनि सामेल हुन्छु भन्नुहोला, आउनुहोला, बस्नुहोला, भगवानको प्रसाद ग्रहण गर्नुहोला। यहाँ यति नै पैसा दिनुपर्छ भन्ने छैन, हे भगवान राम्रो होस् भन्ने पूजा गर्ने जाने, बस प्रसाद ग्रहण गर्ने जाने। हामी व्यवस्था गर्छौँ सामग्री, हामी व्यवस्था गर्छौँ पण्डितजी, हामी व्यवस्था गर्छौँ प्रसाद वितरण गर्ने काम, यो कुरा रहेको छ। अब सँगसँगै तपाईँका लागि पनि हरेक वर्षको जन्मोत्सवको पूजा विशेष नै गर्नु राम्रो मानिन्छ, किनभने कुण्डलीमा तपाईँको ग्रहमा मङ्गल भन्ने ग्रह भाग्य भन्ने कोठामा बसेको छ। यहाँ स्थान दोष करो भौम भन्छ, स्थान दोष भाग्य दोष गराउँछ त्यसले। जब जब भाग्य चम्किने आँटो दिमाग खराब हुन्छ, के हुन्छ के हुन्छ, झनक्क रिस उठ्छ, फनक्क फर्किन्छ, रणक्क रन्किन्छ, फनक्क सन्किन्छ, अब कुरा बिग्रिहाल्छ। भाग्य चम्किने बेलामा ठिक्क प्रमोसन हुन आँटेको छ, बोससँग झगडा परिदिन्छ, यस्तो अवस्था हुन सक्छ। यस अर्थमा तपाईँले हरेक वर्ष भाग्य नबिग्रियोस् भन्नका लागि यो पूजापाठ लगाउनु राम्रो हुन्छ तपाईँका लागि। अब सँगसँगै अर्को कुरा, राहु भन्ने ग्रह अष्टम स्थानमा रहेको छ। यसले अष्टम राहु अलवेज कस्टम, हाम्रो एकजना गुरुजी हुनुहुन्छ डाक्टर एस सुनिलज्यू, उहाँ भन्नुहुन्छ आठौँ बसेको राहुले सधैँ कष्ट दिन सक्छ, त्यसै पीडा त्यसै विग्रह, के भयो कसो भयो, बिग्रियो नासियो खराब भयो, केही गर्न सकिनँ, ए दिमाग खराब, यस्तै मात्रै आउँछ। यस्तो नहोस् हुनका लागि कुकुरको सेवा गर्नुहोला। तपाईँका लागि कुकुरको सेवा साह्रै नै धेरै सधैँका लागि राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। अन्य कुरा प्राय प्राय कुरा ठिक छन्। विवाहपछिका दिनहरू राम्रा हुने रहेछन्। बुधादित्य योग बनेको छ। बोलीसँग सम्बन्धित काम कारवाही पनि तपाईँका लागि राम्रो रहन्छ। अनि सँगसँगै बृहस्पति 2 को अङ्कमा, शुक्र 8 को अङ्कमा, मङ्गल 12 को अङ्कमा स्थान परिवर्तन पनि गरेको छैन। विवाह गर्ने क्रममा सामान्यतया सबैका लागि चिना कुण्डली हेराएर विवाह गर्नु राम्रो हुन्छ हैन, यो कुरा रहेको छ। अन्य कुरा हामीसँग केही सोध्न चाहनुहुन्छ, जोसुकै साथीहरूले हामीलाई सोध्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ अथवा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुन्छ भने भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। नजिकमा रहने साथीहरूलाई सिधा मोबाइलबाट र टाढा हुने साथीहरूलाई हामीले भाइबरबाट पालै पालो जिज्ञासा लिन्छौँ। यसरी नै पालो राख्छौँ, पालै पालो जिज्ञासा दिन्छौँ। त्यस अर्थमा हामीसँग कार्यालय नियम हुन्छ, कम्पनीको एउटा नियम हुन्छ, त्यो नियममा आइदिनु भयो भने झन् राम्रो। यति कुराकानी जोड्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।